यो हो नेपालको महेन्द्र राजमार्ग बुटवल नारायणघाट सडक खण्डको दाउन्ने सबैभन्दा ध्यानमा खिचिएको ठाउँ। बर्दघाटदेखि दुम्कीबाँस यो 14 किलोमिटर पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। आखिर किन? 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटो बन्न सकेको छैन। निर्माण कम्पनीले थप एक वर्षको म्याद थपेको छ। के अब आउने एक वर्षभित्र बुटवल नारायणघाट सडक खण्ड बन्ला त? आखिर दाउन्ने सडक बन्न किन यति ढिलाइ हुँदैछ? 6 वर्षभन्दा बढी समय भइसक्दा पनि बुटवल नारायणघाट सडक खण्ड किन बन्न सकेको छैन? कालोपत्रे पिच सडक र आरसीसी ढलान सडक बीच के फरक छ? दाउनेमा आरसीसी सडक बनाउन किन जरुरी छ? अब कति लाग्ला यो दाउन्ने सडक खण्ड बन्न? पानी पर्दा होस् या घाम लाग्दा होस्, बर्दघाटदेखि दाउनेसम्म र दाउनेदेखि दुम्कीबाँससम्म यो 14 किलोमिटर पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। आखिर किन? आज सम्पूर्ण हामी किनको प्रश्न यस भिडियोमा खोज्नेछौँ। ल त आउनुहोस्, सँगै खोज्ने कोसिस गरौँ आखिर यो बुटवल नारायणघाट सडक खण्ड बन्न किन यति ढिलाइ हुँदैछ।
साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म बर्दघाटको पहिलो उकालो यस मोडनिर छु, जुन कि यहाँ यतापट्टि देख्न सक्नुहुन्छ टिसियन चोक। र यहाँबाट अब हामी दाउन्ने उकालो चढ्नेछौँ। र यो दाउन्ने उकालोमा कति काम हुँदैछ र यो आरसीसी र पीसीसी कालोपत्रे सडकको बीच के भिन्नता छ सम्पूर्ण यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र सबैभन्दा ध्यानमा खिचिएको यो दाउन्ने सडक खण्ड बर्दघाटदेखि दाउन्ने, दाउनेदेखि दुम्कीबाँस 14 किलोमिटरको दूरी पार गर्न सोचेको भन्दा बढी नै समय किन लाग्ने गर्छ आज यस भिडियोमा देखाउनेछु। र कहाँ कहाँ काम कति हुँदैछ सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिने कोसिस गर्नेछु।
आजको यात्रा यही बर्दघाटको त्रिवेणी चोकदेखि हुनेछ। छोटो दूरीको यात्रा भए तापनि समय भने सोचेको भन्दा बढी नै लाग्ने गर्दछ। यो सडक नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी सवारी साधन चल्ने यो मार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। पूर्व सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फ सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ।
र एउटा के कुरो भन्न चाहन्छु भन्दा यो दाउन्ने सडक खण्डमा 8 किलोमिटर पार गर्दा कहीँ न कहीँ गाडीहरू बिग्रिएकै हुन्छ र यहाँ नालाहरूमा ढुङ्गाहरू खसेको देख्न सकिन्छ। पानी पर्दा पहिरो आएको कारणले गर्दा यहाँ ढुङ्गाहरू नालामा खसेका थिएन भने कति ढुङ्गाहरू निकालेर रोडमा राखिएछ र कतिपय निकाल्न अझै बाँकी नै छ। दाउन्ने सडक खण्डमा अहिले काम भने तीब्र गतिमा हुँदैछ, तर यो क्षेत्रमा अहिले काम सकिसकेको छ। अब यो छेउछेउमा सफाइको काम मात्र छ बाँकी। बाँकी यहाँ नाला बनाउने काम पूर्ण रूपले बनिसकेको छ। अहिले हामी दिउँसोको 1:15 बजे आइयो, त्यसले गर्दा यहाँ कामदारहरू सबै खाजा खाने समय। अहिले यहाँ नाला बनाउने काम चालु छ दुईतर्फै। र यहाँ पनि देख्न सकिन्छ ठुलो पहिरो खसेको। र यहाँबाट कालोपत्रे बाटो सकिन्छ र आरसीसी ढलान सुरु हुन्छ। करिब करिब यो आरसीसी ढलान 800 मिटर दूरी छ, त्यस पछाडि उही पुरानो बाटो।
सडक जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला।
र यो हो खुर्सानी खोला, यहाँ आरसीसी ढलान पनि सुचारू आइसकेको छ। एकतर्फै सुचारू भइसकेछ भने अर्कोतिर तीब्र गतिमा आरसीसी ढलानको काम हुँदैछ। यहाँ एकतर्फै आरसीसी ढलान बनिसकेर सञ्चालनमा आइसकेको छ भने अर्कोतिर आरसीसी ढलान बन्ने तयारी हुँदैछ।
र यहाँ आरसीसी ढलान एकदम तीब्र गतिमा काम भएको देख्न सकिन्छ। यहाँ चाहिँ अन्तिम चरणमा यहाँ चाहिँ सम्याउने काम हुँदैछ। बाँकी यहाँ चाहिँ अरू तिनवटा सम्याइसकेन्। यो हो अन्तिम चोटिको सम्याउने, जुन कि एकदम बराबर बनाउने काम हुँदैछ। एकदम यतापट्टिको बनिसकेर सञ्चालनमा आइसकेको छ। ए, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर।
सर, अहिले यो के हुँदैछ यहाँ अहिले?
यो चाहिँ हाम्रो खासमा रिजिड पेमेन्ट भइरह ढलानी पिच होइन, ढलानी पिचको हजुर हो, आरसीसी ढलान, आरसीसी ढलान।
ए, यो आरसीसी ढलानै हो नि? ए, आरसीसी ढलान।
हजुर हजुर।
सर, यो आरसीसी ढलान र कालोपत्रे पिचमा फरक के छ होला?
धेरै फरक छ त्यसमा, धेरै डिफ्रेन्सहरू छ होइन। अब टेक्निकल वर्कतिर जाने हो भने त डिफ्रेन्स धेरै पत्ता लगाउनुहुन्छ होइन।
हजुर हजुर
अब त्यही हो, दुईवटा म डिफ्रेन्स भनिदिन्छु होइन, फरक भनिदिन्छु। एउटा कस्टली तपाईँको कालो पत्रेभन्दा यो कस्टली अलि महँगो छ, तर कालो पत्रेभन्दा टिकाउ छ, टिकाउ छ।
हजुर, टिकाउ हुन्छ।
जस्तो कि पिरियड हुन्छ नि त, जस्तो टाइम पिरियड हुन्छ नि त, कालो पत्रेको टाइम पिरियड तपाईँको 20 साल हुन्छ भने यसको 50 सालभन्दा बढी हुन्छ।
हजुर, ए हजुर
यसको एडभान्टेज धेरै छ होइन, जस्तो एडभान्टेज धेरै छ त्यस्तो डिसएडभान्टेज पनि छ, किनकि यसलाई 28 दिनभन्दा अगाडि यसमा ट्राफिक रन गराउन मिल्दैन, त्यसमा 2-3 दिनमा ट्राफिक रन गराउन मिल्यो।
हजुर,
तर हिली एरियामा चाहिँ खास गरी हाम्रो ढलानी पिचै प्रोभाइड गरिन्छ, उपयुक्त राम्रो एकदम यही नै हुन्छ।
यो यही नै उपयुक्त हुन्छ, राम्रो हुन्छ। हजुर, यो सर एउटा बक्स यो कति मिटरको छ यो?
हाम्रो एउटा बक्स 9 मिटरको छ, 9 मिटर बाई 9 बाई 3 छ, अनि हाइट चाहिँ 0.3 30 सेन्टीको छ ढलानी।
ए 9 बाई 3। ए यो सर फ्लेक्सिबल हुन्छ नि यो वाला?
हजुर, एकदम फ्लेक्सिबल हुन्छ। हजुर,
सर यो दाउने सडक खण्डमा यो आरसिसी ढलान बनाउनु पर्ने कारण के हो? यदि
खास गरी त्यही हो मेन रिजन भनेको त पहिरो गइरहेको हुन्छ, पहिरो गर्दा जाँदाखेरि पनि जस्तो अहिले हाम्रो त्यहीँ हेर्नु न फोकस गर्नु त डोजरले कति मजाले सोरिरहेको छ, सोरिरह नि, त्यो सोर्न जाँदाखेरि यसलाई कुनै इफेक्ट पारेन, तर कालो पत्रेमा त्यसले इफेक्ट पारिदिन्छ, पार्छ नि।
हजुर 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 ए हजुर हजुर,
हो, सिम्पल भाषामा यसरी बुझ्नु न, जहाँ पहिरो जान्छ, जहाँ हिल्ली एरिया हुन्छ, जहाँ पहाडी हुन्छ नि, त्यहाँ चाहिँ हामीले रिजिड पेमेन्टै प्रोभाइड गरिरहेको हुन्छौँ।
एकदम एकदम राम्रो।
त्यही हो। हस्,
अनि सर यस्तो हुन्छ, अहिले यदि यो आरसिसी ढलान नबनेको भए यो दाउने सडक खण्डमा कालो पत्र पिच बनेको भए सायद यो काम सम्पन्न भइसक्थ्यो होला
त्यो त भइसक्थ्यो होला, हुन्छ हो।
सायद यो काममा।
तर भनिन्छ नि हामीले दिगो भनेर, हाम्रो एउटा नेपाली शब्द छ दिगो, दिगो विकास भनेर भन्छ नि, किनकि टिकाउ, दिगोको अर्थ लाग्छ टिकाउ होइन, हो त्यस्तै नै हो।
हजुर,
थोरै रोकौँ होइन, त्यसपछि यसको हाम्रो सर्वसाधारणले नै यसको बारेमा आफै चर्चा गर्नुहुन्छ, हामीले चर्चै गर्नु पर्दैन।
एकदम राम्रो। यहाँभन्दा अगाडि यो दाउने सडक खण्डमा कहीँ पनि यो आरसिसी ढलान थिएन?
थियो थियो थियो, माथि हाम्रो सुक्खा खोलामा भेट्नुहुन्छ, अहिले पनि भेट्नुहुन्छ त।
थियो। हजुर,
ब्रिटिसको पालाको डन्डी तपाईँको रिजिड पेमेन्ट अहिले पनि छ, जस्तोको त्यस्तै छ त,
अहिले पनि छ। ए भनेपछि अहिले केही फरक परेन त्यहाँ यत्रो वर्षमा,
केही पनि फरक। ल हेर्नु, 50 वर्षमा पनि त जस्तोको त्यस्तै छ, त्यस्तै छ।
त्यस्तै छ। भनेपछि कालो पत्रै भएको भए अहिलेसम्म 2-4 चोटि बनाइसक्नु पर्थ्यो।
त्यो बनाइसक्यो मेन्टेनेन्स, त्यसमा मेन्टेनेन्स कस्टै धेरै छ के, जति यसलाई गरिन्छ नि त्यसमा मेन्टेनेन्स कस्ट धेरै छ के,
हजुर हजुर, यो बनाउनु भनेको त एउटा घरै बनाउनु जस्तै हो, एकदम एउटा स्ट्रक्चरै हो यो।
जस्तै भइगयो हो, एउटा स्ट्रक्चरै भइगयो यो। हो,
भनेपछि अब यहाँदेखि त्यहाँसम्म कति मिटरसम्म छ होला सर यो?
300 मिटर जति छ क्या सर।
300 मिटर जति।
हजुर हजुर,
एउटा बक्स भने एक दिनमा 5वटा हुँदो रहेछ।
हुन्छ हुन्छ, 5वटा 6वटा गरिरहेको नलाग्दो रहेछ, छुटो हुन्छ तर ढिलो छ।
भनेपछि यो गर्नलाई एकदम समय नलाग्दो रहेछ एकदम। हजुर,
तर किनकि अब कालो पत्रे उस हुन्थ्यो मेनुअली र मेसोनरी हुन्थ्यो, मेसोनरी कालो पत्रे हुन्थ्यो भने यो चाहिँ मेनुअली छ, त्यही भएर अलिकति समय लागेको हो।
यताबाट आउनु यता। हजुर,
6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था भने निकै कठिनका साथ यात्रा गर्नुपर्ने देखिन्छ। यदि बुटवल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्राले अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्गको पूर्वाधारमा ठूलो उपलब्धि पनि मानिनेछ।
र यहाँ आरसिसी ढलान तीब्र गतिमा एकदम काम भएको देख्न सकिन्छ। र यतातिरको आरसिसी ढलान बनिसकेर पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। यहाँ देख्न सकिन्छ एकदम पुरै आरसिसी ढलानको लागि बेस तयार हुँदैछ। एक साइड भइसकेको छ र अब अझ यो बिचमा हुन बाँकी छ। यहाँ पनि हुनेछ आरसिसी ढलान। जसरी यो दुई साइडमा भएछ त्यसरी नै ढलान यहाँ बिचमा हुनेछ। यहाँबाट चाहिँ उही पुरानो बाटो महेन्द्र राजमार्ग, पानी पर्दा हिलो पानी नपर्दा धुलोको बाटो सुरु हुन्छ। र यहाँ धेरै फराकिलो बनाइएको छ। पहिला यहाँ एकदमै साँघुरो थियो र एकचोटि यहाँ पहिरो आएर टडकै फस्यो, त्यसले गर्दा यो पहाड काटियो, एकदमै फराकिलो भएछ। र यहाँ पनि आरसिसी ढलान सञ्चालनमा आइसकेको छ। यो नआउँदा सञ्चालनमा यहाँबाट गाडीहरू ओहोरदोहोर गर्थेन, जुन कि एकदमै कष्टका साथ वारपार गर्थेन। तर अहिले हाल यो आरसिसी ढलान सञ्चालनमा आइसके पछाडि केही सहज हुन गएको छ। र यो आरसिसी ढलान करिब करिब 600 मिटर बनिसकेको छ। अब 600 मिटर सक्दा फेरि यस्तो ग्राभल गरिएको बाटो सुरु हुन्छ।
यो सडक खण्डमा ठाउँ ठाउँमा आरसीसी ढलानहरू छ, धेरै ठुलो ठुलो त छैन, त्यही 500 मिटर, 800 मिटर, 600 मिटर जति छ। तर यो दाउने 8 किलोमिटर छ। दाउने 8 किलोमिटर पुग्नलाई अझै 4.5 किलोमिटर जति आरसीसी ढलान मिटर गर्नुपर्छ, बल्ल एक लाइनको सम्पन्न हुन्छ। तर दुई लाइनै गर्नको लागि अझै पनि करिब करिब 6.5 किलोमिटर आरसीसी ढलान गर्नुपर्ने हुन्छ।
यो बाटोको अवस्था हेर्दा त अझै समय लागिने देखिन्छ। साँच्चीकै भन्नुपर्दा बर्दघाटदेखि दुम्कीबाँस सडक पार गर्न युद्धबाट फर्किनु जस्तै हो।
र पानी पर्दा सबभन्दा जोखिम र जाम हुने ठाउँ हो यही देख्न सकिन्छ हामीले। यो ठाउँ भनेको यहाँ बुटवल नारायणघाट सडक खण्डमा यही मात्र हो जुन कि बिचमा टापु जस्तो छोडिएको छ र यहाँबाट दुईटा बाटो छुट्टिन्छ, उताबाट नि छ यताबाट नि छ। र यो ठाउँ विशेष गरी पहिरो आउने र माटो चिप्लो हुने कारणले गर्दा यहाँ नै जाम हुने गर्दछ बढीमा। र यहाँ आरसीसी ढलान बनिसकेर तयारी अवस्थामा छ, तर हाल यसले सञ्चालनमा आएको छैन। यसलाई केही दिन राख्नुपर्ने हुन्छ र बल्ल यो यसलाई सञ्चालनमा ल्याउने कुरा हुन्छ। यो आरसीसी ढलान सडक र कालोपत्रे पिच सडकमा फरक के छ त आज यस भिडियोमा म पुरा विस्तृत रूपमा जानकारी दिनेछु। यो आरसीसी ढलानको आयु करिब करिब 40 वर्षसम्म हुन्छ भने कालोपत्रे बाटोको 10 देखि 15 वर्षसम्म मात्र हुने गर्छ। र यो बनाउनु भनेको एउटा घर बनाउनु जस्तै हो। यो बनाउनु पूर्व पहिला यसलाई बेस दिनुपर्छ। बेस दिए पछाडि यसमा पिसिसी हुन्छ, पिसिसी पश्चात बल्ल यसमा आरसीसी ढलानको तयारी हुन्छ र आरसीसी ढलान फ्लेक्सिबल हुन्छ। यो ठाउँ ठाउँमा देख्न सक्छ तपाईँहरूले, यहाँ जोइन्टहरू पनि छ। यो जोइन्टमा यदि यहाँ गाडी आउँछ भने यो भार यसमा पनि जान्छ, किन यो जोइन्टको कारणले हो। यस्तै गरी यो जुन आरसीसी ढलान छ, यस्तै गरी यो जुन आरसीसी ढलान देख्न सक्नुहुन्छ, यो आरसीसी ढलान करिब करिब 200 मिटर मात्र छ, जुन कि यहाँ एउटा खोला छ। यो खोलाको नाम चाहिँ मलाई जानकारी भएन, तर यहाँ हामीले देख्न सकिन्छ गाडीहरू एकदम तीब्र गतिमा जाँदैछन्। गाडी जाने जति यता हो, आउने जति उताबाट हो। यो सानो एउटा पहाड जस्तो टापु छ, यही टापु हुँदै यताबाट जाने र उताबाट उता जाने हुन्छ गाडीहरू। र यहाँ देख्न सकिन्छ अहिले चारैतिर पर्खाल बनाएर यो नाला बनाएर काम सकिसकेको छ। यहाँ पहिरो अस्ति अस्ति हालै पहिरो आएको थियो, यहाँ रुखै ढलेको थियो। यहाँ देख्न सकिन्छ पहिरोको कारणले नाला पुरै अस्तव्यस्त भइसकेको छ। यो ढुङ्गा पनि फालिदिउँ साइडमा। र अब यहाँदेखि हामी दाउनेसम्म अगाडि जानेछौँ, के कस्तो छ अगाडि भिडियो देखाउने नै छु।
जति अगाडि बढ्दैछौँ बाटो उति नै उकालो लिँदैछ।
र यहाँ आरसीसी ढलान पूर्ण रूपमा बनिसकेर सञ्चालनमा आउनलाई केही दिन बाँकी छ। अहिले चाहिँ हाल यो बाटो चाहिँ रेस्टिङ टाइम छ, केही दिन पछि मात्र यो खुल्नेछ। र यहाँ काम पनि एकदम तीब्र गतिमा हुँदैछ। बुटवल नारायणघाट सडक खण्ड एक वर्षको म्याद थपेको छ। यो 6 वर्षभन्दा बढी समय भइसक्दा अहिलेसम्म बन्न नसकेको यो दाउने सडक खण्ड एक वर्षको म्याद थपेको छ र आउने 2083 मा सम्पन्न गर्ने लक्ष्य लिएको छ। हेरौँ अब आउने 2083 मा के हुनेछ। तर मलाई लाग्दैन कि यो आउने साल एक वर्षमा बन्छ भनेर। अझै यहाँ कामहरू धेरै नै बाँकी देखिन्छ। अहिले यहाँ पहराहरू कटान भयो, अब यहाँ पनि पर्खाल लगाउने काम चालु हुन्छ। यहाँ चाहिँ के हो, यो धान काट्ने मेसिन यहाँ के राखेछन्, घाँस काट्ने हो क्या हो?
ट्याक्सी, बस, ट्रक चालकहरू दैनिक यात्रा समय दोब्बर लाग्ने भएको बताउँदछन्।
अब तिहारको चाडपर्व पनि नजिकै छ, त्यसले गर्दा अब यो बाटोमा काम कति भयो त आएर कहीँ यो बाटोमा शास्ति त पाउने होइन भनेर यदि तपाईँ सङ्कोचमा हुनुहुन्छ भने यो बाटोको विषयमा पुरा जानकारी लिएर मात्र यात्रा गर्नुहोला, अन्यथा धेरै गाह्रो हुनेछ। तपाईँ पनि यही बाटोमा आएर जाममा पर्नुपर्ने अवस्था टाढा हुने छैन। र यहाँ देख्न सकिन्छ यहाँ आरसीसी ढलान सकिन्छ भने यहाँ चाहिँ आरसीसी ढलानको लागि बेस तयार हुँदैछ। यहाँ जेसिबीले मिलाउने, अलिकति खाल्डो खुल्डो छ त्यसलाई खनेर बराबर मिलाउने, त्यसपछि बेस यसमा तयार हुन्छ अनि पिसिसी, त्यस पछाडि आरसीसी ढलान। यो आरसीसी ढलान यहाँ सक्ने सकिएर करिब करिब 200 मिटर जति आरसीसी ढलान छैन, त्यस पछाडि उता आरसीसी ढलान देख्न सकिन्छ। र यहाँ काम भएको कारणले गर्दा यहाँ बाटो एकदमै साँघुरो छ, एक लाइने मात्र भएछ। किन यताबाट गाडी आउने क्रम मात्र छ, यताबाट गाडी गयो भने दोहोरो अलिक क्रस हुन गाह्रो हुन्छ। त्यसले गर्दा अब त्यो गाडीहरू आइसक्दा मात्र यहाँबाट जाने सहज हुनेछ। ल के हो, जाम लाग्यो त यहीँ त। यहाँ काम हुँदैछ, त्यसले गर्दा यहाँ जाम पनि हुने गर्दछ। किन बाटो एक लाइन छ, धेरै गाह्रो छ यो ठाउँमा। अहिले पानी पर्दा होस् या घाम लाग्दा होस्, प्राय यो दाउने सडक खण्डमा जाम चाहिँ हुने गर्दछ। यस्तो छ, ओहो यहीँ लिएर आयो नि त। तीब्र गतिमा काम हुँदैछ, गाडीहरू फेरि आउने जाने क्रम एकदम जारी छ। यहाँबाट नि आरसीसी ढलान देख्न सकिन्छ। आरसीसी ढलान यहाँबाट नि बनिसकेर तयारी अवस्थामा छ, तर हाल अहिले सञ्चालनमा भने आएको छैन। यहाँ चाहिँ डोजरले माटो ल्याएर यहाँ पुर्ने काम हुन्छ यस्तो। र यहाँ पनि हामीले आरसीसी ढलान देख्न सकिन्छ। करिब करिब यो पनि आरसीसी ढलान 600 मिटर लामो रहेको छ। अहिले यहाँ आरसीसी ढलानमा एकदम तीव्रका साथ काम हुँदैछ। यो बिचमा जुन जोइन्टहरू हुन्छ त्यो जोइन्टहरूलाई निकाल्ने काम हुन्छ। निकालिसकेर त्यहाँ चाहिँ अलकत्रा राख्ने, त्यस पछाडि यो पनि बाटो सञ्चालनमा आउनेछ। र बुटोल नारायणघाट सडक खण्डको यही नै ठाउँ हो जुन कि दुईतिरै आरसीसी ढलान बनिसकेर सञ्चालनमा आएको। र यहाँ देख्न सकिन्छ नाला बनाउने काम तीव्रका साथ हुँदैछ। अहिले सबैभन्दा ध्यानमा खिचिएको ठाउँै दाउने हो। अहिले यो सडक खण्डमा काम भने एकदमै धेरै देखिन्छ, किन अहिले पर्खाल त अहिले राम्रोसँग बन्न सकेको छैन, त्यसमाथि यो नाला बनाउने काम त बाँकी नै छ। नाला बनाइसके पश्चात त यो कालो पत्रे बन्ने हो कि यो आरसीसी ढलान बन्ने हो, उसको कुनै तय नै छैन। अझै धेरै टाढा छ यो। यो बाटो सरर हिँड्न पाऊँ त्यो सपना अझै कहीँ सपना त रहने होइन। र यो हो दाउने बजार। दाउने बजारमा यो ठाउँमा पनि धेरै साँघुरो छ, किन यता कल्पट बनाउने कार्य एकदम चालु छ। र यहाँ अझै पनि एक वर्ष नभए कि 2 वर्षैको काम देखिन्छ। यहाँ अझै धेरै ठुलो काम छ, किन मुनिबाट नै एकदम बेस तयार भएर पर्खाल ल्याउने कार्य जारी छ। र अहिले हामी दाउने बजार आइपुग्यौँ। यही बाटो हुँदै दाउने मन्दिर जाने गर्दछन् भने यो बाटो सिधै दुम्कीबाँस हुँदै नारायणघाट काठमाडौँसम्म पुर्याउँदछ।